नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज फेब्रुअरी 2 र आज फेब्रुअरी 2मा चाहिँ हामीले मार्केटमा केही स्लाइट ग्रोथ चाहिँ देखेको छौँ है। आज मार्केट 1.5 पोइन्टले बढेको छ भनेपछि मार्केटमा 8.2 अर्बको भोल्युम चाहिँ आएको छ। हिजो 9 अर्बभन्दा चाहिँ केही भोल्युम हरेक दिन कन्जिक्युटिभ क्यान्डलहरूमा चाहिँ भोल्युमहरूको एउटा डिक्लाइन चाहिँ हामीले देखिरहेको छौँ है। र आज हामीले ओभरअल दिनभरिको इन्ट्राडे कुराहरू गर्छौँ भनेपछि कम्प्लिट साइडवेज चाहिँ देख्यौँ है। कुनै पनि तरिकाको ठुलो अपसाइड या डाउनसाइड फ्लक्चुएसनहरू चाहिँ देखेन है। स्टकहरूमा चाहिँ अब फरक म्याटरहरू गर्यो। आइपिओ सेगमेन्टको स्टकहरूमा त म्यासिभ फ्लक्चुएसनहरू देख्यो पोजिटिभ साइडहरूतिर, बट इन्डेक्समा चाहिँ हामीले ठुलो फ्लक्चुएसनहरू चाहिँ कुनै पनि देखिएन। सो अब इन्डेक्सको बारेमा खासै केही कुराहरू गर्नु चाहिँ छैन, चार्टमा चाहिँ अहिले कुराहरू चाहिँ गरौँला। आज सब इन्डेक्सको कुराहरू गर्छौँ भनेपछि फेरि पनि आइपिओ डोमिनेन्ट स्टकहरूमा चाहिँ आइपिओ डोमिनेन्ट सेक्टरहरूमा अलिकति बढी गेन चाहिँ देखिरहेको छौँ है। होटल एन्ड टुरिज्म बन्दीपुरको एक्लैको मोनोपोली हुनाले अलिक ठुलो ग्रोथ चाहिँ देखिएको छ होला कि अरू स्टकहरूमा चाहिँ छैन। होटल एन्ड टुरिज्मको म्यानुफ्याक्चरिङ सेगमेन्टको नि अब एसओपिएनएल, एसएएल, झापा जस्तो स्टकहरूमा ग्रोथ देखेको हुनाले चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्समा अलिकति ठुलो ग्रोथ चाहिँ देखेको छौँ, बट अरू रिमेनिङ स्टकहरूमा चाहिँ देखेको छैनौँ है। सेम त्यही यो दुइटामा चाहिँ लागु हुन्छ। अरूमा चाहिँ हाम्रो के छ, एउटा minimal upside minimal downside है, केही पनि ठुलो चेन्जेसहरू चाहिँ देख्दैनौँ हामीले इन्डेक्स वाइज कुराहरू गर्छौँ भने चाहिँ। हामी चाहिँ सेक्टर वाइज कुराहरू चाहिँ आज नेप्से वाइज कुराहरू चाहिँ गरौँ है। आज केही तरिकाको फलहरू रोकेको जस्तो सिग्नलहरू चाहिँ देखेको छ है। केही मार्केट के छ आज प्रिओपन चाहिँ अति नै त्यो भएको थियो है, इन्ट्रेस्टिङ भएको थियो। अलमोस्ट 13 पोइन्टको नेगेटिभमा चाहिँ आज मार्केट प्रिओपनमा नै डाउन भएको थियो है, म्याचिङ गर्दा। बट त्यो पछिको एउटा स्लाइट ग्रोथहरू चाहिँ क्विक देख्यो। त्यो पछि त्यही एउटा लोवर साइड र अप्पर साइडहरूलाई प्रोटेक्ट गर्दैन मार्केटहरू चाहिँ दिनभरि नै खेल्यो है। प्रिओपनभन्दा तल जान नै सकेन र फर्स्ट टाइम प्रिओपन पछिको जुन हाईहरू क्रिएट गरेको थियो त्योभन्दा इन्डेक्सले माथितिर ब्रेकआउट गर्नै सकेन है। सेम रेन्जमा आज continuous up down up down गर्दै खेलि चाहिँ राख्यो। यो फ्लक्चुएट गर्दाखेरि चाहिँ आइपिओ सेगमेन्टको स्टकहरू एसओपिएनएल, एसएएल, हिमस्टार है, सानबी यस्तो स्टकहरू चाहिँ एकदमै राम्रो ग्रोथ चाहिँ गर्यो। बट अरू मेजोरिटी इन्डेक्सहरू कुरा गर्छौँ, अरू स्टकहरू चाहिँ लगभग सफर नै गरेको। आज इन्डेक्सहरू पोजिटिभ भए पनि मेजोरिटी स्टकहरू चाहिँ डाउन छ है, एकदम कम स्टकहरू चाहिँ बढेको छ, ग्रिनमा बसेको छ। यसो हामीले धेरै जस्तो स्टकहरू चाहिँ आज नेगेटिभ नै देखिरहेको छ। अब कुरा भनेको के गरौँ, पोसिबिलिटीहरूको कुराहरू गरौँ है। नेक्स्ट अब हाम्रो प्लानहरू के गर्ने आजको मार्केट मुभले गर्दा भन्ने डिसाइड गर्ने हामीले। सो आजसम्म हेर्दाखेरि हामीले कुनै पनि ठुलो एक्सनहरू चाहिँ लिन चाहिँ सकिँदैन मार्केटमा स्टिल पनि। होला कि फल रोक्यो आज क्यान्डलले मात्रै है, कुनै पनि अपसाइड भ्यालिडेसनहरू चाहिँ गरेको छैन। होला कि यस्तो घटेको मार्केटहरूले केही होल्ड भएको छ भने चाहिँ नेक्स्ट फलोअप क्यान्डलहरू स्लाइटली ग्रिनहरू हुने चाहिँ गर्छ है नर्मली, बट त्यसको भ्यालिडेसनहरू चाहिँ कुनै पनि आज क्यान्डलहरूले चाहिँ दिँदैन। होला कि अलिकति स्लाइड आज सिङ्गल डिजिट फ्लक्चुएट हुने, फल रोकेको एउटा सिम्टम्सहरू देखाउने एउटा पोजिटिभ कुरा जसरी चाहिँ लिन सक्यो है। बट फारले अब मार्केटमा टन्न पैसा लगाऊँ भन्ने जस्तो वाला सिग्नलहरू चाहिँ आजको मार्केटले दिएको छैन है। स्पेसली झन् आइपिओ सेगमेन्टको स्टकहरू मात्रै बढेको हुनाले पनि अरू स्टकहरू अब आइपिओ सेगमेन्टको स्टकहरू मात्रै खेलिराख्नु भएको छ भने चाहिँ ठिकै हो है। र अब आइपिओ सेगमेन्टको फेरि बढिसक्यो क्या है, दुईवटा फेजहरू छ। आइपिओ सेगमेन्टको स्टकहरू अब अलरेडी सबले 8-9% 10% हानिसक्यो है। अब 10% माथि यस्तो स्ट्रगलिङ मार्केटहरूमा किन्न त्योमा रिस्की भयो, अब त्योमा इन्ट्री नसोचे भयो। र आइपिओ सेगमेन्ट बाहेक अरू स्टकहरूमा चाहिँ खेलिरहेको छैन, त्यो स्टकहरू खेलिरहेको नभए त्योमा पैसा हाल्दाखेरि पनि अब इन्डेक्सहरू चल्दाखेरि आइपिओ मात्रै बढ्दैन, त्यो स्टकहरू नबढ्ने, इन्डेक्सहरू घट्दाखेरि त्यो स्टकहरू पनि घट्ने, त्यो डर पनि छ है। आइपिओमा बढिसक्यो भन्ने डर भने चाहिँ अरूमा बढ्दैन कि भन्ने डर छ। सो त्यसले गर्दा झ्याम्मा पैसा लगाउने है, बाई साइड कन्फिडेन्सहरू चाहिँ स्टिल आइसकेको चाहिँ छैन है। आजको मार्केटहरूले त्यस्तो बाई गरिहाल भनेर केही भ्यालिडेट पनि गरेको छैन। र हिजो हामीले के कुरा गरेको थियौँ, भोल्युम डाइल्युसनहरूको चाहिँ कुराहरू गरेको थियौँ है। भोल्युम डाइल्युसन भइसकिरहेको छ है हरेक कन्जिक्युटिभ क्यान्डलहरूमा, बट कम्प्लिट इन्डेक्सहरूमा देखिसकेको चाहिँ छैन है। फेरि पनि अझ आइपिओ सेगमेन्टको स्टकहरूमा चाहिँ अलिकति बढी टर्नओभरहरू चाहिँ देख्छौँ हामीले है। टप टर्नओभरमा लगभग मेजोरिटी आइपिओ सेगमेन्टको स्टकहरू छ। एसएपिएनएल है आइपिओ सेगमेन्टको स्टक, बन्दीपुर आइपिओ सेगमेन्टको स्टक, अब एकेजिसिएलमा प्ले भइरहेको छ है। अनि एसएल आइपिओ सेगमेन्टको स्टकहरू है, यिनीहरूमा चाहिँ अलि मेजर कन्ट्रिब्युटरहरू चाहिँ छ। अनि युएनएचपिएलहरू यिनीहरूमा चाहिँ अब अलिअलि स्लाइट म्याचिङहरू भइरहेको छ है। र आदिहरू यिनीहरूमा केही प्ले हुन चाहिँ खोजिरहेको छ, बट त्यो movement wise volume wise play चाहिँ भइरहेको छ, बट त्यो मुभमेन्ट वाइज प्ले चाहिँ भइरहेको छैन। मुभमेन्ट वाइज प्ले भएको भने यही आइपिओ सेगमेन्टको स्टकहरू यहीमा भोल्युमहरूको एउटा ठुलो राइजहरू चाहिँ देखिरहेको छ। टिपिसी चाहिँ आज ठिक ठिक बढेको है। अरू स्टकहरूमा चाहिँ हामीले ठुलो चेन्जेसहरू चाहिँ देखेको छैनौँ। टप लुजरहरूमा एसपिडिएल।
एसडिएचपिसी, एसएसएचएलहरू त अलिकति बढी बढेको थियो, त्यो केही तरिका घट्यो। एसपिटिएलको अब एजिएम हुन सकेन, त्यसले गर्दा आज केही सफर गरिरहेको छ। टप गेनरहरूमा सबै नै आइपिओ सेगमेन्टको स्टकहरू छ है, विथ भोल्युम नै राइजहरू दिएको छ, नराम्रो भन्न सकिने आधारहरू छैन स्टिल है। अझ पनि बढ्ने पोसिबिलिटीहरू चाहिँ छ। यो आइपिओ सेगमेन्टको स्टकहरू धेरै बढिसक्यो भन्ने फेजहरू चाहिँ छैन। सो त्यसैले इन्डेक्सहरू कुरा गर्दाखेरि स्टिल म मेरो साइडबाट चाहिँ वेट एन्ड वाच नै हुन्छ है। भोल्युम डाइल्युसन कुराहरू गरिरहेको छ। आइपिओको अब प्लेयरहरू भइरहेको नि मार्केटमा भोल्युमहरू त्यस्तो मेजोरिटी डाउन चाहिँ देखिँदैन है। आइपिओहरूको यो यति सेगमेन्टको स्टकहरू प्लेयरहरू हुँदासम्म चाहिँ एउटा ठुलो भोल्युम डाइल्युसनहरू चाहिँ मार्केटमा देख्न गाह्रो हुन्छ है। यिनीहरूमा प्लेयर भइरहेको हुन्छ, पैसाको रोटेट भइरहेको हुन्छ, सो टर्नओभरमा डाइल्युसनहरू देखिँदैन। सो टर्नओभरमा डाइल्युसनहरू देखिँदैन भनेपछि हामीले इन्डिभिजुअल स्टक वाइज डाइल्युसनहरूतिर चाहिँ फोकस गर्न सक्यौँ है। अब कुनै स्टकहरू वाच लिस्टमा राखेको स्टकहरू बढ्दाखेरि ठुलो भोल्युमहरू आइरहेको र घट्दाखेरि इन्डेक्समा डाइल्युट नभए यो यिनीहरूको कन्ट्रिब्युसनहरूले गर्दा, आइपिओ सेगमेन्टको स्टकहरूको कन्ट्रिब्युसनले गर्दा इन्डेक्समा केही डाइल्युसनहरू देखिँदैन भनेपछि त्यो पर्टिकुलर स्टकहरूमा एकदम राम्रो पहिला एकदमै ठुलो भोल्युमहरू आइरहेको है, राम्रो एक्टिभिटीहरू देखेको र एक्कासी नै सार्प भोल्युमको डिक्लाइनहरू त्योमा देख्नुहुन्छ भनेपछि त्यो त्यो स्टकहरूमा नि केही इन्डेक्स वाइज नभए पनि एउटा इन्डिभिजुअल स्टक वाइज त्यसरी चाहिँ प्लेहरू चाहिँ गर्न सक्नुभयो है। सो अब आज सिङ्गल डिजिट फ्लक्चुएसनहरू छ, केही पोजिटिभ साइडहरूतिर भोलि पुस हुन सक्छ मार्केट है। अब ठुलो टार्गेटहरू चाहिँ स्टिल सेट गर्न सकिँदैन आजको क्यान्डलहरूको भरमा, बट हामीले ल 2720 है, 2720सम्म 20-25सम्मको एउटा सानो स्लाइड एउटा पम्प चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्छौँ है आज क्यान्डलहरूले गर्दा। बट ठुलो नै राइजहरू अब यति नै अब हितीबाट नि यो हाईलाई नै ब्रेक गरेर जाने पोसिबिलिटीहरू देख्न चाहिँ अलिकति गाह्रो छ है। यो लेभलहरूबाट मैले चाहिँ देखिरहेको छैन। माथि जाने पोसिबिलिटीहरूभन्दा केही बरु स्लाइड अलिकति तल आइदिएको जस्तो गरेर बल्ल माथि जाने नै देखिरहेको छु, अलिक बढी पोसिबिलिटी है। सो आज माइनर एउटा माइनर भोल्युम आएको छ अनि माइनर क्यान्डल फ्लक्चुएसनहरू छ, त्यस्तो एक्साइटेड हुनुपर्ने कुराहरू चाहिँ छैन। स्टक वाइज अलिकति फरकहरू कुरा भयो, इन्डेक्स वाइज कुरा गरिरहेको। इन्डेक्स वाइज भोलिको भ्यालिडेसनहरू मिनिमम नै आज क्यान्डलहरूको हाईहरूलाई चाहिँ ब्रेक गरेर भोलि क्लोजिङहरू दिन्छ भने चाहिँ हामी 2720 30सम्मको एउटा टार्गेटहरू सेट गर्न सक्यौँ। त्यो पछि पनि त्यताको रियाक्सनहरू चाहिँ चेक गर्ने, स्ट्रगल गर्ने ठाउँहरू स्टिल बढी नै छ। सो अलिकति लोवर साइडहरूको डिमान्डको हितीबाट झ्याप्प फर्केको मार्केट हो है। सो लोवर साइड डिमान्डहरूसम्म आएर फर्किने पोसिबिलिटी चाहिँ अलिकति बढी देखिन्छ है आज क्यान्डलहरू हेर्दाखेरि। सो भोलि बढे पनि स्लाइड बढ्ने है, यतातिरकै मुभमेन्टहरूको कुराहरू गर्दा हुन्छ है कि स्लाइड बढेको जस्तो गर्ने, फेरि अलिअलि अलिअलि गर्दै। अब के एउटा पोजिटिभ हुनु पऱ्यो भने चाहिँ मोमेन्टम चाहिँ लगभग लुज गर्न सुरु गरिसकेको छ है। अब घट्दाखेरि पनि यतिको मोमेन्टमहरूले मार्केटलाई यतातिर चाहिँ घटाउन सक्दैन क्या है। अब अलिकति राइजहरू गएको जस्तो माथिबाट फेरि सार्पली फल हुन्छ भने चाहिँ तल घट्न सक्यो है। बट अहिलेबाटै यति मोमेन्टमहरू लुज भइसकेको छ भनेपछि यो मोमेन्टमले मार्केटलाई यसरी यहाँ तलसम्म चाहिँ यसरी घटाउँदैन है, यहाँसम्म चाहिँ घटाउँदैन। यसले चाहिँ यस्तो मोमेन्टमहरू लुज गर्दै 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 अलिकति स्लो हुँदै ठ्याक्कै यहाँसम्म आउन सक्यो। ल यही टेरिटोरी है, 2660 नै भनिरहेको छु मैले चाहिँ, 2660को टेरिटोरी है, त्योभन्दा अलिक पाँच सात पोइन्ट तलमाथि हुन पायो। त्यो टेरिटोरीहरूमा आउँछ भनेपछि बल्ल मजाले कन्फिडेन्टली हरेक यो डाउन साइडहरूमा पार्टिसिपेट गर्न चाहिँ सक्यो। भोलि पनि यस्तै डोज क्यान्डलहरू बन्छ भनेपछि चाहिँ गुड भन्छु है म चाहिँ। आज यस्तो सिङ्गल डिजिट फ्लक्चुएट गरेको छ, भोलि आज चाहिँ यो प्रिय पनि अलिकति एक्साइटेड भएर पनि यो तरिकाको क्यान्डलहरू चाहिँ बनेको छ। बट भोलि त्यस्तो प्रियपनमा त्यस्तो एक्साइटमेन्टहरू देखिँदैन है, त्यस्तो केही म्यानिपुलेसनहरू देखिँदैन भनेपछि चाहिँ के हुन्छ, भोलि डोज क्यान्डलहरू बन्न सुरु गर्छ र कन्जिक्युटिभ दुई तिनवटा डोज क्यान्डलहरू बन्छ भनेपछि माथि लेभलहरू चाहिँ डोज क्यान्डलहरू बन्ने है, एकदमै स्मल बडी क्यान्डलहरू बन्ने, मार्केटहरू घट्नै नमान्ने, भोल्युमहरू स्टिल। अब यतातिर यो तरिका क्यान्डलहरू बन्ने भनेको भोल्युमहरू घट्दै घट्दै जाने नै हो है। मेजोरिटी स्टकहरूमा यो आइपिओ सेगमेन्टहरूको स्टकहरूमा चाहिँ प्ले हुन सक्यो। सो त्यो अझ डोज क्यान्डलहरू बन्दै बन्दै जान्छ भने त्यसलाई चाहिँ पोजिटिभली लिन्छु म माथि है। यहाँ माथि दुई तिनवटा डोज क्यान्डलहरू बन्न सुरु गऱ्यो भने चाहिँ यहाँ तलको डिमान्ड जोनहरू चाहिँ कुर्दैन, मार्केटहरूले माथि नै डिमान्डहरू क्रिएट गरेर फेरि पनि एउटा बाई गराउन खोजिरहेको छ भन्ने तरिकाले चाहिँ लिन्छु। सो हेरौँ है, अझ आज क्यान्डलहरूले त्यस्तो केही डिसाइडिङ फ्याक्टरहरू चाहिँ खेलेको छैन, भोलिको फलोअप क्यान्डलहरूलाई चाहिँ हेरौँ है। इन्डेक्सहरूमा यति नै थियो भन्न। यो आइपिओ सेगमेन्टको स्टकहरू माथि पुस चाहिँ भइरहेको छ, बट कुनैले धेरैले चाहिँ लास्ट टाइम बिट गर्न अलिकति गाह्रो चाहिँ छ है विचार गर्नलाई। माथितिर गइरहेको बेला जबसम्म जान्छ जान्दिनँ है, कोहीको होल्डर छ भनेपछि। बट कुनै पनि फेजहरूमा गएर स्ट्रगल गर्ने क्यान्डलहरू बन्यो, रेड क्यान्डलहरू बन्न खोज्यो, रेड क्यान्डलहरू डोजी रेड क्यान्डलहरूमा एकदम ठुलो भोल्युमहरू आउन सुरु गर्यो भने त्यो चाहिँ एउटा सेल सिग्नल चाहिँ हुनसक्छ है। सो आइपिओ सेगमेन्टको स्टकहरूमा चाहिँ नराम्रो भइसकेको छैन, बट कसियसली हेर्नुपर्ने टाइम चाहिँ भइसकेको छ है। हामी चाहिँ केही ढिलो नगरेर युट्युब कमेन्ट सेक्सनतिर जाउँ है। आज साइडवेज क्यान्डलहरू बने, मार्केटमा ठुलो प्ले हुन नभएकोले त्यस्तो धेरै कुरा गर्नुपर्ने पनि छैन।
हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरिदिनु होला है। फाइनल 10,000 सब्सक्राइब पुगेको छ। भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्न सक्नुभयो र हाम्रो डिस्कर्ड सर्भर जोइन गर्नु होला है, कम्प्लिटली फ्री छ, फ्री एक्सेसहरू पाउनुहुन्छ। र ग्रुप चाहिँ यो हप्ताको लागि ओपन भएको छ है। अलमोस्ट एक वर्ष अगाडिदेखि नै क्लोज भएको ग्रुप यो गएको 2-3 दिन अगाडिबाट चाहिँ लिइरहेको छु मैले नयाँ मेम्बरहरू। सो हामीसँग जोडेर ट्रेडहरू गर्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ वाट्सएपमा। र यो विकको एन्डसम्म चाहिँ खुल्ला छ यो ग्रुप चाहिँ, त्यो पछि फेरि बन्द हुने हो, कहिलेसम्म हुन्छ थाहा छैन। 2660 पनि ब्रेक गर्छ नेप्सेले 2550 पोसिबिलिटी है। बट यो डिमान्ड जोनहरू 2660हरूतिर छ, त्यतातिर एउटा सानो भए नि ट्रेड सेटअपहरू चाहिँ मार्केटले बनाउँछ है। त्यो माथि गएर फेरि पुस गर्न नसकेर फेरि तल आउन चाहिँ सक्यो मार्केट है पक्कै पनि। समता फर बाइङ, समता कहाँ छ? समता नआइरहेको त धेरै भयो, पहिला खेलेको स्टक 786। ए बाईलाई त यहाँ तल नै कुर्नु, यो 760तिर अहिले स्क्रल गरिरहेको छ। माइक फाइनेन्सहरूमा त्यस्तो धेरै चाम पनि छैन। कङ्ग्रेचुलेसन अन 10K, 1 lakh subscriber त सम्झिने मात्रै त होला। First once again thank you so much Rijal. याचेलाईको analysis किन्ने अनि अलिक स्लो स्टक हो है, किनेर आनन्दले राख्न चाहिँ सक्नुभयो हजुरले है। यो प्राइसहरूमा एकदम सेफ प्राइसहरूमा छ, बट किन्ने बित्तिकै अब भोलिबाटै राम्रो त्यो मोमेन्टमहरू एक्सपेक्ट गर्ने त्यस्तो स्टकहरू चाहिँ होइन है। एउटा सेफली किनेर आनन्दसँग बस्ने स्टक चाहिँ हो। फ्लोर सिटहरू के के छ? एचएचबिसीको सेल रेन्ज, एचएचबिसीको सेल रेन्ज मेरो साइडबाट चाहिँ 210 त्यतातिर नै थियो है। यो हाइहरूले जुन फेसहरू गरिरहेको थियो, अब एक केजी सेल जस्तो हुनसक्छ भन्ने चाहिँ छ है। बट अब खै यो हाइहरू जुन फेस गरिरहेको थियो यही नै थियो मेरो साइडबाट सेल सिग्नल है। यतातिर रेड क्यान्डल बन्छ भने बेच्ने भन्ने यही रेड क्यान्डल नै बनेको थियो। यसको फलोअप यो अब हेरौँ भोलि क्यान्डल, भोलि मार्केट पुस गर्दाखेरि कति पुस हुन्छ, पुस हुन सक्छ भने चाहिँ अलिकति होल्ड गरेर माथिको प्राइसहरू पनि बेच्ने, नत्र ठिकै छ। Congrats on 710K, thank you. शिवमको target, Shivam अहिले चाहिँ टार्गेट सेट गर्न मिल्दैन शिवमको है, अहिले घटी नै रहेको स्टकहरू। सो लोवर साइडहरूतिर 600तिर आयो भने बरु थप्ने, 600भन्दा तलतिर आयो भने अलिकति किन्न बस्ने। टार्गेटहरू हेर्ने भनेको 660 हो, तर स्टिल मोमेन्टम क्यारी नभएको हुनाले चाहिँ टार्गेट सेट गर्न चाहिँ मिलेन। एसएल बिएसएल अहिले अलिकति इग्नोर गर्दा हुन्छ। एचआरएलको बाई रेन्ज 800तिर हेर्नु, जोशीको बाई जोन 290हरूतिर इन्डेक्स राम्रो भयो भने। Congratulation on 10K and wish you reach another milestone and thank you. Bill Maharjan, तपाईँ कन्टेन्ट जेनेरेटर एजुकेसनल हुने भएकोले हामी जस्तो रिलेटेड इन्ट्रेस्टेड हुने अडियन्स सधैँ रिटेन नै हुन्छ। धन्यवाद धेरै धेरै है, खुसी लागेको कुराहरू सुनेर। Also please quick top 10 स्टक्सहरूमा option पनि दिनुहुँदा मोर इङ्गेजिङ र एजुकेसनल लाग्ने गर्छु। हुन्छ, म ट्राई गर्छु है। ब्रोकरसँग राम्रो रिलेसन कसरी राख्ने? कारोबार राम्रो गरेर। उनीहरूले आफ्नो क्लाइन्टहरू राम्रो कारोबार गरिरहनु भएको छ, राम्रो प्रफिटहरू गरिराख्नु भएको छ, उनीहरूले चिनी नै रहेको हुन्छ, आँखामा राखिरहेको हुन्छ, त्यही अनुसारले ट्रिट पनि गर्छ, त्यही अनुसारले हजुरले कोलेट्रलहरू पनि दिन्छ है। त्यो ख्यालै नगर्ने आफ्नो क्लाइन्टहरूलाई त्यस्तो चाहिँ हुँदैन। तपाईँहरूको पछि कोलेट्रल माग्दाखेरि लेजरहरू हेर्छ, तपाईँले कसरी प्रफिटहरू गरिराख्नु भएको छ कि नै, कसरी खेलिराख्नु भएको छ त्यो हेर्छ है उनीहरूले नै सबै। तपाईँहरूले राम्रो मान्छेहरूलाई बढी कोलेट्रल दिने भनेको उनीहरूलाई नै फाइदा त हो नि, ब्रोकरहरूलाई, उनीहरूको टर्नओभरहरू बढ्ने हो। सो त्यसरी हेर्छ। 4 डेज रेड क्यान्डल पछि ग्रिन बन्ने नै हो। एक्ज्याक्टली। बिएचएल के होला त? बिएचएल त्यस्तो म चाहिँ त्यो राइजहरू के गरेर झ्याप्प आउँछ भने यस्तै बेच्नै हेर्ने स्टक हो, त्यो कन्टिन्यू पक्रेर एकदम माथिको टार्गेटहरू सेट गर्ने स्टक हो जस्तो मलाई लाग्दैन है। सिजिएच पनि म प्लेबल स्टक हो जस्तो लाग्दैन। एसपिडिएल न्यू बाई हेर्न सकिन्छ, तर 400भन्दा तल नै पस्ने एसपिडिएल बाईको लागि। अलिअलि किन्नु पो सुरु गरियो, हतार भयो कि जस्तो होइन, ठिक त्यस्तो स्टक वाइज जान्छ है। फेरि अब हिजो यो कमेन्ट गर्दाखेरि आइपी सेगमेन्टको स्टकहरू किन्नुभएको थियो भने त आज त गुड है, खातामा आउनु बित्तिकै प्रफिटहरू बुक गर्न सक्यो। एमपिएफएलको बाई जोन, एमपिएफएलहरू खासै सप्लाईहरू नआउने स्टक हो है। सो यतै बिचैबाट फर्किन पनि सक्छ। यतातिर केही सेटअपहरू खोज्नु छ भने 620को स्टप लसहरूमा खेल्न पनि सकिन्छ एमपिएफएल। म चाहिँ राम्रो स्टक देख्ने हो है एमपिएफएल फाइनेन्सहरूमध्येमा। एसएफसी एटिएसतिर जाला त भन्न सकिँदैन, त्यति ठुलो मुभमेन्टहरू एक्सपेक्ट गर्न चाहिँ गाह्रो नै हुन्छ। एउटा मोमेन्टम छ, म त अलिअलि प्रफिट बुक पनि गर्थेँ यो प्राइसहरूमै। एसएलएस चाहिँ पिएनएलको सेकेन्ड वेभ हो रहेछ।
फाल्नलाई नै बढाउँछन्। ओ फाल्नलाई नै मैले चाहिँ त्यसरी नै लिएर आएको छु। मैले गएको भिडियो नै भनेको थिएँ होला हजुरलाई। एसएपिएनएलहरू, एसएपिएनएल यिनीहरू स्टकहरू यति पैसा छिरिसकेको छ कि यिनीहरू पैसाहरूमा अब यो स्टकहरू यसरी बढेर यसरी घट्दैन भन्ने कुराहरू नै गरिरहेको थिएँ नि त, यसरी घट्दैन भन्ने कुराहरू गरेको थिएँ है। यिनीहरू स्टकहरू अब यही लेभलहरूमा यो तलमाथि तलमाथि गर्दै अनि बसालेर यतातिर डिस्ट्रिब्युसनहरू गरेर यसरी खस्ने स्टक चाहिँ हो भन्ने कुराहरू चाहिँ गरेको थिएँ है। योभन्दा हायर प्राइसहरू अचिभ चाहिँ म चाहिँ देख्दैन है। म अचिभ गर्नु चाहिँ सक्यो, बट अब यतातिर डिस्ट्रिब्युसनहरू सुरु हुने गएको भिडियोहरूमा कुरा गरेको जस्तै त्यही नै मुभहरू गर्ने हेर्छु है म चाहिँ। I will NEPSE setup before election if stable government for 5। देश राम्रो हुने भनेको स्टक मार्केट जहिले नै राम्रो हुने हो नि। एलबिएल न्यू बाईको लागि कस्तो होला? कहाँ छ? इन्डेक्स राम्रो हुनु पऱ्यो, गर्न सकिँदैन। 470तिर बाईहरू हेर्दा हुन्छ। एमकेएससी एभरेज गर्ने स्टक हो र एभरेज गरेर पैसाहरू वेस्ट नगर्ने हो कि जस्तो लाग्छ। एसएसएलको फर्स्ट रेड क्यान्डलमा सेल भन्नुभएको थियो, आज भन्ने त सेल गर्नु पर्दैन जस्तो छ, तर म भएको चाहिँ गर्छु है। त्यस्तो धेरै ग्रिड चाहिँ छैन म चाहिँ। म राम्रो प्रफिटहरू आएको स्टकहरूमा चाहिँ मोमेन्टम राम्रो जेनेरेट भइसकेको छ भने फर्स्ट रेड क्यान्डलहरू बन्ने सिम्टम्सहरू बनिरहेको बेला चाहिँ म चाहिँ एक्जिट गरिदिन्छु है प्रफिट आइदर 100% अर 50% है। अनि राम्रो नै भइरहेको छ अहिलेसम्म, यसरी नै सर्भाइभ गरिरहेको छ मार्केटहरूबाट। जिबिएल किन बढ्न नसकेको? एकदम हाई क्याप है। एमडिबी सेल नगर्दा नि हुन्छ है, म चाहिँ ठिकै देख्छु एमडिबी। एमडिबी पनि एउटा अर्को स्टक हो, म चाहिँ पोटेन्सियल देख्ने स्टक चाहिँ हो एमडिबी। अलिकति घट्दाखेरि कोहीले नयाँ पोजिसनहरू लिँदा हुन्छ। स्वस्तिक बाई गरे 3250, ओहो कहाँ स्वस्तिक त बेचाउने ठाउँमा किन्नुहुन्छ हजुर। हाम्रो त सेटअप छ, कोही अस्ति धेरैले यता माथितिर बेच्यो पनि मैले चाहिँ यतातिर खेलाएको स्टक चाहिँ हो यहाँ अलिकति 2800 कतिको स्टप लसहरू दिएर, बट सेटअप स्टिल भ्यालिड छ मेरो साइडबाट चाहिँ। यहाँ चाहिँ बेच्ने ठाउँ होइन, माथि 3200तिर त किन्ने ठाउँ होइन। एलइसी किन्नुहोस् हुनसक्छ। एचपिएल एचएसएल दुइटै त्यस्तो ठिक त देख्दैन है। एसएचपिसीको एस एएचपिसीको एसएल एएचपिसीको यिनीहरू स्टकहरू एसएल लगाउने स्टक नै होइन है मेरो साइडबाट। यिनीहरू एएचपिसीहरू किनेपछि अब त्यो ब्याङ्कै जसरी नै राख्ने। एसएल बिएसएल जहिले बढे नि बढ्ला, अहिले बाई गरेर छाड्दा हुन्छ, म चाहिँ नराख्नु हुन्छ, किन त्यसरी छाड्ने पैसा त्यस्तो भ्यालुएबल फन्डलाई। युएसएलबी माइक्रो फाइनेन्सहरू त म कुनैमा पनि पोसिबिलिटी देख्दैन के भएको, हेर्दै नै हेरिरहेको छैन म त, एउटा माइक्रो फाइनेन्स नै हेरिरहेको छैन। त्यो स्वस्तिक हो, अस्ति ट्रेड वाइज लिएर अलिकति हेरेको, नत्र अरू त गाह्रो छ। अहिले पैसाहरू अड्डिने मात्रै हुन्छ जस्तो लाग्छ है। आइपिओ कहिले बढ्छ होला सर, के छ एनालाइसिस? आइपिओ बढ्यो आज। एचएचएल सानबीको एक्सपेक्ट गर्न सकिन्छ के? आज राम्रै बढेको छ। मैले आज किन्न बसेको हो है खास सानबी। फ्लोट सेटहरूमा खासै डिस्ट्रिब्युसनहरू थिएन है, कस्तो राम्रो। सानबी र हिमस्टार किन्न बसेको स्टकहरू आज मार्केट ओपन हुन लागेकोबाटै, बट भएन, पाएन। माथि माथि खानु मन लाग्दैन, अनि विशेष किताबहरू पाइरहेको हुन्छ, त्योमा आँखा चित्त बुझ्दैन फेरि, त्यसले गाह्रो बनाउँछ। Thanks, you're welcome. Local IPO भर्न डिम्याट एकाउन्ट चाहिँदैन रहेछ। कुनै पनि आइपिओहरू भर्न तपाईँले डिम्याट एकाउन्टहरू चाहिँ चाहिन्न है। डिम्याट एकाउन्ट भनेको त्यो आइपिओ परेको सेयरहरू राख्नको लागि मात्रै एकाउन्ट हो है, त्यसरी बुझ्नु। भएको सेयरहरूलाई डिमेटेरियलाइज गरेर राख्ने एकाउन्ट चाहिँ डिम्याट एकाउन्ट हो। आइपिओ भर्न तपाईँले फर्महरूबाट भर्नु पाउनु भयो नि, पहिला कहाँ डिम्याट थियो त? अझै पनि कतिसँग कति कम्पनीहरूको सेयर छ तर डिम्याट खाताहरू छैन है, पछि डिमेटेरियलाइजहरू गर्छन्। इभन मेरै घरको पनि हाम्रो उहिले कुन जमानामा ड्याडीले किनेको एनटिसीको सेयरहरू डिमेटेरियलाइज त गएको 2-3 वर्ष अगाडि त गरेको, यत्तिकै पेपर फर्ममा थियो, त्यो उहिले आइपिओमा भरेको एनटिसीको सेयर। अब राइज हुँदा बढ्ने पोटेन्सियल भएको स्टकहरू कुन कुन हो? हेरौँ है, अझै म अझै पनि हेरौँ भन्नेमा नै छु। Is joining your Discord paid or free? Free सेक्सनहरू पनि छ, हजुरले अब पेड सेक्सनहरू पनि जोइन गर्नु चाहिँ पाउनुभयो है। लिमिट एक्सेस चाहिँ हुन्छ। पेड सेक्सनहरूमा चाहिँ पेड सेक्सनहरू फरक हुन्छ, त्योमा अब फुल एक्सेस हुन्छ, त्यही हो। अनि फुल टाइम तपाईँले गाइडेन्स पाउनुहुन्छ, फुल टाइम म एक्टिभ हुन्छु है, हजुर हरेक मेसेजहरूको रिप्लाई आउँछ अलमोस्ट। सो त्यता इन्ट्रेक्टिभ हुन्छ, स्टकहरू आउँछ, टाइम टु टाइम स्टक आउँछ मार्केटहरूमा, हरेक कलहरू आउँछ पेड सेक्सनहरूमा, फ्री सेक्सनहरूमा चाहिँ आउँदैन त्यस्तो है। अकेजनली हामी एक्टिभ भइरहेको हुन्छ।
तपाईँलाई आवरलीमा नेप्सेमा हेड एन्ड सोल्डर भएको कि ब्रोकर एनालिसिस कतिको इफेक्टिभ हुन्छ? सबै हरेक तरिकाको एनालिसिसहरू सबै साइडबाट हेर्नुपर्छ है। हरेक इन्फर्मेसनहरू नै इफेक्टिभ हुन्छ, तपाईँले कसरी लिनुहुन्छ भन्ने मात्रै हो। जति सके इन्फर्मेसनहरू कन्ज्युम गर्ने अनि त्यो अनुसारले आफूले प्ले गर्ने। एसडिएचपी सिएचएचएल सरी एसपिटिएलले के गर्दा ठिक होला? बेच्दा नै ठिक होला यो प्राइसहरूमा। एसपिटिएल जस्तो स्टकहरू नराख्ने, टेक्निकली जे पनि हुनु भयो है। 1000 किताबमा 500, 300, 200 गरेर बाई भयो भने तिनवटा ट्रान्जेक्सन ब्रोकर चेन्ज कति काटिन्छ कि सिङ्गल काट्नुपर्ने सिङ्गलै हो है, तर कहिलेकाहीँ त्यो मल्टिपल ट्रान्जेक्सन भनेर नै काटिरहेको हुन्छ। अन्त सिङ्गल अर्डर राखेको सिङ्गल नै त्यो लाग्नुपर्ने चाहिँ हो है, कमिसनहरू लाग्नुपर्ने। मेरो आफ्नो भेरिएबल भएर अन्त मैले तर आजकल चेकै गर्नु छोडेँ त्यस्तो। जिएफएल हेर्थेँ नि त, जिएफएल त्यही ग्यापको एरियामा आएको बेला 560तिर आएको बेला किन्न सुरु गर्ने। सजेसन कम्पनीहरू पाएँ, सिधै यसरी सजेस्ट गर्नु मिल्दैन है। भिडियोहरू हेर्नु, मैले अघि कुन कुन कम्पनीहरू राम्रो भनेको छु त्यसलाई अलिकति वाच लिस्टमा राख्नु, हेर्नु, तपाईँलाई पनि ठिक लाग्छ भने त्यसरी लिनु। मैले भनेको आधारमा चाहिँ कुनै पनि बाइङ या सेलिङ डिसिसनहरू चाहिँ नलिनु होला। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।